दर्शकबिन, मान्छेको शरीरको एकदमै महत्त्वपूर्ण अङ्ग एउटा कलेजो पनि हो अथवा लिभर पनि हो र कलेजोमा विभिन्न किसिमको रोगहरू आउने गर्दछ, जस्तै कलेजो इन्फेक्सन, लिबर इन्फेक्सन हुने, लिबर सिरोसिस भन्ने रोग जो भयानक रोग हो जसले मान्छेको धेरैभन्दा धेरै ज्यान पनि लोगिसकेको छ यो लिबर सिरोसिसले है। र त्यही कारणले गर्दाखेरि यो जुन मैले पत्ता पक्रिरहेको छु यहाँ हेर्नुहोस् है, यो पत्ता चाहिँ यसलाई हामी कालो हर्दी भन्ने पनि गर्छौँ। यसलाई काट्दाखेरि एक प्रकारको कालो रङ त हुँदैन, एक प्रकारको निलो रङ हुन्छ है, तर यसलाई चाहिँ हामीले साधारणतः कालो हर्दी भन्ने गर्छौँ। यो कालो हर्दीको बोट हो है र यसले चाहिँ हाम्रो कलेजोलाई एकदमै सुरक्षित राख्ने गर्छ। कलेजोको निम्ति एकदमै रामबाण मानिन्छ। यो जुन कालो हर्दी छ त्यो कालो हर्दीलाई तपाईहरुले सासानो टुक्रा पार्नुहोस्। सासानो टुक्रा पारेर तपाईहरुले रोज अथवा डेली तपाईले दैनिक रूपमा प्रयोग गर्नुहोस्। कालो हर्दीलाई दैनिक रूपले प्रयोग गर्दाखेरि त के हुन्छ भने तपाईको लिभर एकदमै सुरक्षित हुने गर्छ। किनकि लिभरको अझ यदि लिभरमा विकृति आयो भने यसले हाम्रो पाचन प्रणालीलाई पनि नष्ट गर्ने गर्दछ अथवा पाचन प्रणाली खराब भयो भने त्यसले विभिन्न रोगहरूलाई निम्त्याउने गर्दछ, जसले मधुमेहको रोग भयो, मधुमेहको रोग भइहाल्यो, हाई प्रेसरको रोग भयो, अन्य कोलेस्ट्रोल हाम्रो बढ्ने गर्दछ है। र त्यस्तो ती रोगहरूको लागि यो जुन कालो हर्दी छ, जस्तै कालो हर्दी यो पातमा हेर्नुहोस् है, एक प्रकारको यो कालो रेखा आएको हुन्छ। त्यस्तै फलमा पनि, फल तपाईँले फल अथवा यसको जरा भनौँ है, जरा फल त होइन जरा हो, जरालाई काट्दा पनि बिचमा यस प्रकारको यस्तो निलो प्रकारको कलर आएको हुन्छ, तर त्यसलाई लामो समयसम्म राख्दाखेरि त्यो कालो भएर जान्छ। त्यही कारण यसलाई कालो हर्दी भन्छ। र त्यही कारणले गर्दाखेरि तपाईँहरूले यसको रोजाना सेवन जो लिभरसँग पीडित हुन्छ, किनकि धेरैजनाको बिमार लिभरको खराबले गर्दाखेरि समस्या हुन्छ। लिभर खराब भएपछि तपाईँहरूलाई बारम्बार टोइलेट आउने है, टोइलेटमा समस्या, पाचन तन्त्रमा समस्या यस्तोहरू हुने गर्दछ। र तपाईँहरूले यसको प्रयोग गर्नुभयो भने चाहिँ लिभरलाई धेरै राम्रो हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको शरीर पनि एकदमै स्वस्थ हुने गर्दछ। र यो चाहिँ यो तपाईँले हेर्नुहोस्, यो जहीँ पनि पाउने गर्दछ। यसको यहाँ मुनि हेर्नुभयो भने तपाईँको यहाँनिर यसको कन्द हुन्छ है, कन्दमूल हुन्छ यसको है। यो जस्तै यो पनि एउटा हर्दी अनि अदुवाको प्रजातिको नै हो भनेर मान्न सकिन्छ। र यसलाई तपाईँले उखालेर निकाल्नुहोस्। निकाल्दाखेरि एउटा यसमा एउटा कन्दमूल भनौँ यसको होइन, अदुवा जस्तो त्यो निस्किन्छ। र त्यसलाई चाहिँ त्यसलाई तपाईँले निकाल्नुहोस्। निकालेर सानसानो काट्नुहोस्। काटेर तपाईँले सुकाउनुहोस् घाममा। घाममा सुकाएपछि तपाईँको सुकाएपछि यो लामो समयको निम्ति, जस्तै कोही बेला यसको सधैँभरि यसको मुनि त्यो जुन कालो हर्दी हुँदैन पनि, जुन यसको काण्ड यसको जरा हुँदैन पनि, त्यो जरा नभएको टाइममा समयमा तपाईँले त्यो सुकाएको जुन त्यो हर्दी छ, यो कालो हर्दी छ, यसलाई तपाईँहरूले सुपारीलाई जस्तो तपाईँहरूले चेपिरहनु भयो अथवा खाइरहनु भयो भने चाहिँ यसले तपाईँको कलेजोलाई एकदमै शक्ति दिने गर्दछ। कलेजो शक्ति भयो, कलेजोले शक्ति पाएपछि त्यो कलेजो स्वस्थ हुने गर्छ। अनि स्वस्थ भएपछि चाहिँ तपाईँको जुन शरीरमा पाचन तन्त्र राम्रो हुन्छ, पाचन तन्त्र राम्रो भएपछि तपाईँलाई विविध बिमारले छुन सक्दैन अनि तपाईँको शरीर सधैँभरिको निम्ति स्वस्थ हुन्छ। र भिडियो कस्तो लाग्यो, यसको अझै उपयोगिता विषयमा थाहा भए तपाईँले जानकारी दिनुहोस्। यसले खाना रुचाउनुमा पनि फाइदा दिन्छ, खानु मन लागेन यताउता विभिन्न किसिमको नाश कपटहरू लाग्यो भने पनि यसले काम गर्ने गर्दछ। र भिडियो राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। धन्यवाद।